भोजनालयमा हामी चाहिँ अहिले ब्रेकफास्ट खानको लागि उत्रेका छौँ।
पछाडि बस्नेलाई त यहाँ फेन पनि रहेछ नि।
फेन भने त हटे भाषामा पात पो हो।
अहिले हामी औरङ्गाबादबाट अजन्ता गुफा घुम्नको निम्ति अहिले अजन्ता गुफामा आइपुग्यौँ। आज हामी 5 नोभेम्बर 2019 को दिन चाहिँ महाराष्ट्रको औरङ्गाबाद जिल्लामा रहेको यो अजन्ता गुफाको परिदर्शन गर्न आएका छौँ। औरङ्गाबादबाट चाहिँ यो अजन्ता गुफा चाहिँ लगभग 100 किलोमिटर दूरीमा रहेछ। त मधेसको हिसाबले 100 किलोमिटर त 2-2.5 घन्टाको यात्रामा सकिने हो, तर बाटो खराब भएको कारणले गर्दाखेरि चाहिँ हामी 4 घन्टामा आइपुग्यौँ। बिहान 7 बजी हिँडेको त अहिले 11 बजी हामी यहाँ गुफामा आइपुगेका छौँ। त हामी आएको गाडी चाहिँ के अरे स्ट्यान्डमा राखेर अहिले यहाँको गाडी चढ्नको लागि हामी अहिले जाँदैछौँ। जम्मा हामी 23 जनाको टोली छौँ सिक्किम कालिम्पोङ गरेर। अनि यता औरङ्गाबादबाट हाम्रो 3 जना भाइहरू चाहिँ गाइडको लागि आएको छ, मेउने कमिटीको भाइहरू, एकजना पाटिल साहब, अर्को दीपक अनि ऋषिकेश गरेर 3 जना आएका छौँ र हामी जम्मा 26 जनाको टोली छौँ। अब केही क्षणमा बस आउँदैछ र बस चढेर हामी गुफाको एकदमै नजिकसम्म चाहिँ हामी जानेछौँ।
होइन हौ, त्यस्तो होइन। होइन।
100 years old, 80, 90 पुरै रहेछ मलाई, ठिकै छ।
I don't mind.
Heaven.
I'm there.
Heaven. अहिले
तपाईहरुले त्यो पारी भित्तामा गुफा देख्नुहुँदैछ, त्यो भित्ता सबै चट्टानै चट्टान रहेछ, ढुङ्गाको चट्टान। अब अहिले अजन्ता गुफाको एकदमै मुखैमा आइपुगिसकेका छौँ। अब यो अजन्ता गुफा चाहिँ जम्मा 23वटा गुफा रहेछ। गुफा भयो भनेको चाहिँ सानसानो ओडारमा टोड्का मात्रै होइन, एउटा गुफामा डल्लै ठुल्ठुलो गुम्बा जस्तो नै गुफाहरू रहेछ। त यस्ता गुम्बा जस्तो गुफाहरू चाहिँ जम्मा 23वटा रहेछ यो अजन्तामा, र हामी त्यसैको भ्रमणको लागि अघि बढिरहेका छौँ।
र अब तपाईँ यो ढुङ्गाकै चट्टानबाट बगिरहेको पानीको नाला हेर्नुहोला। यो सबै ढुङ्गा खोपेर बनाएको यो कलाकृतिहरू, यो खाँबोहरू जम्मै त्यही ढुङ्गा खोपेर, पहाडै खोपेर चाहिँ बनाएको, फाल्तु ल्याएर यहाँ जोडेको, ढलाइ गरेर बनाएको अरेको होइन, यो ढुङ्गा खोपेर बनाएको यो अद्भुत कलाकृतिहरू देख्दाखेरि नै हामीलाई अति अचम्म लाग्ने।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि।
त्यति बेलाको समयमा बिजुली पनि थिएन, मेसिनहरू पनि थिएन। हातले छिनो मार्तोलले चाहिँ खोपेर चाहिँ कसरी बनायो होला यो भवनहरू, भवनको खाँबोहरू। अहिले अर्को गुफामा पस्यौँ। यो गुफाभित्रको मन्दिरको मूर्तिहरू जति पनि छ यो सबै त्यहीँ ढुङ्गा खोपेरै बनाएको, फाल्तु मूर्ति ल्याएर थपक्क राखेको होइन, त्यहीँको भित्रकै चट्टान खोपेर नै यो बनाएको मूर्तिहरू हो। यो सबै सिलिङहरू, खाँबोहरू सबै खोपेर बनाएको। अनि भित्तामा चाहिँ चित्रकारी पनि गरेको रहेछ, लेखेको रहेछ। त्यति बेलाको समय हजारौँ हजारौँ वर्ष अघि यो के अरे रङ गरेको, सबै नै छोन गरेको छ, अहिलेसम्म पनि रङहरू बसिराखेको रहेछ। तर कतिपय अब प्रदूषणको कारणले गर्दा त्यो रङहरू सबै मेटिएर जाँदै रहेछ र यहाँ लगाएको रहेछ। र अहिले यो लेखिएको यो तस्बिरले पनि यहाँको इतिहासलाई मोटामोटी रूपमा विवरण गरिएको छ। अघि हामी स्कुलमा पढ्दाखेरि भारतवर्षको इतिहास पढ्दाखेरि चाहिँ अजन्ता एलोरा गुफाको विषयमा हामीले पढेका थियौँ। यहाँनिर बौद्ध धर्मसित सम्बन्धित गुफाहरू छन् भनेर। त आज हामी आएर यहाँको कलाकृतिहरू साक्षात रूपमा हेर्न पायौँ। त्यति बेला भगवान् बुद्धका चेलाहरू, भिक्षुहरू यो गुफा बस्ने ठाउँ बनाएको रहेछ। त अहिले उँभो बनिएको तिब्बती ढाँचाको जति पनि अब त्यो गुम्बाहरू, ठुल्ठुलो लाखङहरू देखिन्छ, यो सबै तिब्बती ढाँचा होइन रहेछ, यो भारतबाट नै गएको कलाकृतिहरू रहेछ। त्यसलाई अलिअलि आधुनिकीकरण गरिएको मात्र रहेछ। यसको साँचो कला चाहिँ, ढाँचा चाहिँ यहाँनिर अजन्ता गुफामा पाइँदो रहेछ। अजन्ता गुफाको जस्तो जस्तो भवनहरू छ, लाखङहरू छ, यो खाँबोहरू छ, त्यही प्रकारले नै अहिले माथि ठुल्ठुला गुम्बाहरू निर्माण भएको रहेछ। र यो चट्टानभित्र चाहिँ खोपेर, छिनो मार्तोलले खोपेर यत्रो ठुलो ठुलो गुम्बा भवनहरू बनाउनु भनेको चाहिँ दैविक शक्ति भएको कलाकारहरूले मात्रै सक्ने कुरा हो। अहिलेको कलाकारहरूले यो सक्ने कुरा होइन। त्यति बेला बिजुली थिएन, हतियार थिएन, मेसिनहरू थिएन, कसरी चाहिँ बनायो होला? यो देख्दाखेरि हामीलाई एकदम अचम्म र उदेक लागिरहेछ आज।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि।
औरङ्गाबादको न्युङ्नेले गर्दाखेरि हामी आज यस पवित्र ठाउँमा आउन पायौँ। अघि पढेका मात्र थियौँ, कस्तो होला भन्ने कल्पना मात्र थियो। आज आएर साक्षात दर्शन गर्न पायौँ र हामी अति सन्तुष्ट भइरहेछौँ। र तपाईँहरू पनि यस ठाउँमा आउन नपाए पनि यही भिडियो मार्फत नै यो बौद्ध धर्म चाहिँ अघि सम्पूर्ण भारतमा फैलिएको यो नमुनाको कलाकृतिहरू हेर्नुहोला। त बौद्ध धर्म चाहिँ तिब्बतमा त बुद्धको समयकालदेखि हजारौँ वर्षपछि पुगेको मात्र हो। भारतमा नै त्यति बेला शक्ति एकदम समृद्धिको रूपमा चाहिँ यो बौद्ध धर्म प्रचार विस्तार भएको थियो र त्यसको एउटा उदाहरण चाहिँ यहाँ औरङ्गाबाद रहेछ, महाराष्ट्र रहेछ। र यो महाराष्ट्रको यो औरङ्गाबादको यो अजन्ता गुफाले यही कुराहरू झल्काउँछ। र भविष्यमा तपाईँहरू पनि माथितिरबाट औरङ्गाबाद आउनुभयो भनेदेखि औरङ्गाबाद आउनुभएको खण्डमा चाहिँ यो अजन्ता गुफाको पनि दर्शन गर्नुहोला।
अच्छा, ओ
एउटा पहिला यो टिप्दा चाहिँ यसरी भत्केर निस्केको भनेर भन्दैछ। होइन, यहाँ चाहिँ यतापट्टि चाहिँ सेतो हात्ती छ, उतापट्टि चाहिँ कालो हात्ती छ कि बिचमा चाहिँ ढोका।
अच्छा, ओ अच्छा अच्छा, हात्तीको रूप थियो।
आउनुहोस् न। यो चाहिँ स्वागतको लागि चाहिँ हात्ती उयो गर्नुभएको नि।
आजीवन पर्यन्तम् अहं
बुद्धं शरणं गच्छामि।
आजीवन पर्यन्तम् अहं
धर्मं शरणं गच्छामि।
आजीवन पर्यन्तम् अहं
सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धर्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धर्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धर्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि।
आजीवन पर्यन्तम् अहं
बुद्धं शरणं गच्छामि।
आजीवन पर्यन्तम् अहं
धर्मं शरणं गच्छामि।
आजीवन पर्यन्तम् अहं
सङ्घं शरणं गच्छामि।
संसारको पिता भगवान बुद्ध शरणमा हामी जाउँ। संसारको पिता भगवान बुद्ध शरणमा
हतियार बनिने
संसार नै
यो।